अब अर्थमेटिक मिनबाट सुरु गरेर जस्तै मिनमा पनि मिन भनेको के हो? एभरेज भ्यालु। यसले जहिले के गर्छ? एभरेज भ्यालुलाई जनाउँछ। मिन भनेको के हो? एभरेज भ्यालु हो। अनि इन्डिभिजुअल सिरिजको लागि मिन कसरी निकाल्ने? जस्तै अगाडि हामीले तिनवटा सिरिज पढ्यौँ नि, त्यो फरक फरक तरिकाले हामीले निकाल्न सकिन्छ होइन। फरक फरक सिरिजलाई फरक फरक तरिका छ, एउटै सिरिजलाई पनि फरक फरक तरिका छ। जस्तै इन्डिभिजुअल सिरिज भनेको कस्तो टाइपको थियो भने अघि के थियो? इन्कमवाला थियो नि त। ल, फ्यामिली ए को इन्कम 1650, बीको इन्कम 1700, सीको इन्कम 2000 र डीको इन्कम चाहिँ 2500 भयो भने अब डाइरेक्ट मेथड भनेको के गर्नुहुन्छ? सबैलाई जोड्नुहुन्छ, समेसन गर्नुहुन्छ, समेसन यो सबैलाई सम गर्नुहुन्छ, यो समेसन साइन है, डिभाइड बाई 1 2 3 चारवटा छ नि त, 4, यो भनेको an total number of data कति छ त्यसले गर्नु भने यो भनेको के आयो? एक्स बारले रिप्रेजेन्ट गर्छ हामीले, यो भनेको मिन भयो, यो भनेको के आयो त? डाइरेक्ट मेथड भयो। तपाईँले जस्तै डेभिएसन मेथड भनेको चाहिँ कसरी पनि हामीले निकाल्थ्यौँ भने कुनै एउटा मिन एज्युम गर्ने, मानौ ल 1600बाट 2500मा भेराइ गरेको छ भने ल 2000 चाहिँ मिन होला भन्ने मैले अहिले एजुम्सन हान्ने भनेको एउटा एज्युम गरिदिने कि। यदि तपाईँले एज्युम गर्नुभएको ट्रु छ भने केही करेक्ट गर्नु पर्दैन, यो भन्ने यो टर्म चाहिँ जिरो आइदिन्छ होइन। यदि मानेको ठिक छैन भने यो टर्म कतिले एडजस्ट हुनुपर्छ त्यति बराबर आउँछ। कसरी गरिन्छ भन्दा मानौ मैले 2000 चाहिँ मैले एभरेज मिन माने भने अब यो 1650 अनि 1700, 2000 र अर्को 2500 छ, यो चाहिँ कति यो डी भनेको चाहिँ डिस्पर्स कति डेभिएसन भएको छ योबाट भन्ने हो क्या। जस्तै 2000बाट कतिले डिफ्रेन्स छ त्यो, यो 1700, यो सरी यो पनि 2000बाट कति छ, यो पनि 2000बाट कति छ र यो पनि 2000बाट कति डिफ्रेन्स छ भन्ने हुन्छ समेसनमा। जस्तै अब यहाँ 2000बाट कति डिफ्रेन्स छ त? 1650, मैले 2000, यो ए भनेको चाहिँ हामीले एज्युम मिन हो है त। फर्मुलामा के हुन्छ? 2000 प्लस अब कतिको डिफ्रेन्स छ यहाँनिर, जस्तै 1600 माइनस यति गऱ्यो भने कति छ? 1700 भने चाहिँ 350 आउँछ होइन डिफ्रेन्स। यहाँनिर कति आउँछ? 1700 माइनस 2000 माइनस गरेँ है त मैले, यहाँ लेखिदिनु पर्ने, नलेखेर है। यो ए भनेको एज्युम मिन भयो, यो त यसको लागि मात्र लेखेँ, यसको लागि पनि लेखाएको थिएँ यहाँनिर, सायद यो उ गर्दाखेरि छुटेछ है। के हुन्छ भने यो 350 भयो, यसमा डिफ्रेन्स कति छ? 300 छ, यसमा डिफ्रेन्स कति छ त? 0 छ, अनि यसमा चाहिँ कति छ? 2000 माइनस 500 छ नि त, भनेको 2000 प्लस है त डी भनेको एक्स, यो डी भनेको चाहिँ कसरी लेख्न सकिन्छ भन्दा एक्सआई माइनस एज्युम मिन हो कि, डी भनेको अनुसार त्यसको समेसन सबैको। अब यसलाई 2000 प्लस के गर्नु पऱ्यो? यो टोटल जोड्नु पऱ्यो, जोड्दा कति आउँछ? 300 4 5 650 भयो होइन, 650 र माइनस 500 भने चाहिँ 150 बाँकी रह्यो, डिभाइड बाई कति चारवटा डाटा छ भने चाहिँ 4 हुने भयो यसरी। एकछिन त यहाँ एक्सआई माइनस ए गर्ने कि ए माइनस एक्सआई गर्ने भन्ने चाहिँ यहाँ जस्तै मिल्यो कि मिलेन? एकछिन त, जस्तै एज्युम मिन यो भयो प्लस यहाँनिर के हुन्छ? X one minus A, sorry यो एक्सआई माइनस ए गर्नु पऱ्यो भने चाहिँ यो माइनस यो चाहिँ गर्नु पऱ्यो है, यो माइनस सरी यो पनि माइनस यो पनि माइनस यो चाहिँ प्लस हुन्छ भने चाहिँ यहाँ माइनस आउँछ, यो एक्सआई माइनस ए नै गर्नुपर्छ भनेको डाटा माइनस एज्युम मिन गर्नु पऱ्यो, किनभने यहाँ एज्युम मिन अगाडि पोजिटिभमा छ, यहाँ पछाडि नेगेटिभमा आउनु पऱ्यो कि। त्यो भएपछि तपाईँको 4ले डिभाइड गर्दा 75 37.5 आउँछ होइन, माइनस 37.5 आउँछ भने चाहिँ 1900 अब कति 40 घट्दाखेरि 60 भने चाहिँ 62.5 होला, यस्तै आउँछ है त। अब यो क्यालकुलेसनलाई इजी बनाइदिन्छ कि एज्युम मिनले। जस्तै मैले अब यत्तिकै सबै जोड्नलाई लफडा हुन्थ्यो होला गरेको भए, तर मैले यो ठ्याक्कै 2000 अथवा 1900तिर एज्युम गरेपछि त डिफ्रेन्सहरू लिनलाई सजिलो हुन्छ, यो सम गर्न नि सजिलो भयो, डिभाइड गर्न नि अलिक इजी हुन्छ है। चाहिँ त्यो छिटो हुने भएको कारणले गर्दाखेरि चाहिँ डेभिएसन मेथड आएको हो। डेभिएसन मेथडको मैले सर इक्जाम्पल दिएँ, पहिला नि पढिसक्नु भएको हो तपाईँहरूले, त्यही भएर धेरै नअल्झियौँ। यो भनेको इन्डिभिजुअल सिरिजलाई भयो, त्यसकै डिस्क्रिट एन्ड कन्टिन्युस सिरिज, यो दुईवटा सिरिजको लागि चाहिँ डाइरेक्ट मेथड भनेको त अब तपाईँले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। जस्तो अलिकति एउटा लेटर भएको कतिवटा थियो? 5वटा थियो, दुईवटा लेटरबाट बनेको 6वटा थियो, तिनवटा लेटरबाट 7वटा थियो भने 1 into 5 plus 2 into 6 plus 3 into 7 divide by अब टोटल भनेको 5 6 7 भनेको 18 हुने भयो। यसरी निकालिन्छ भनेको फ्रिक्वेन्सीले पनि मल्टिप्लाई हुने भयो यसमा चाहिँ, किनभने एउटा मात्र डेटा थियो पहिला त हामीले यसमा त, त्यही भएर सबैमा 1 1ले मल्टिप्लाई हुन्थ्यो, त्यही भएर लेख्नै पर्दैन थियो। यहाँ फ्रिक्वेन्सीले, यो एफ भनेको फ्रिक्वेन्सी हो, एक्स भनेको के हो त? डिस्क्रिटमा त यो भ्यालु भइहाल्यो, तर कन्टिन्युसमा त रेन्ज हुन्छ नि, जस्तै 10देखि 20 छ भने मिड भ्यालु चाहिँ लिइन्छ है त। यसमा चाहिँ के हुन्छ, 25 ले ए सरी 15 लिने गर्छ, 10 देखि 20 भने कति हुने भयो, 15 हुने भयो। यो एन भनेको के हो, समेसन अफ फ्रिक्वेन्सी भनेको सबै फ्रिक्वेन्सी जोड्ने हो भने टोटल नम्बर अफ डेटा अथवा त्यो total number of data आइहाल्यो। त्यसपछि डेभिएसन मेथड, यसमा पनि सर्टकट मेथड भने त्यही डेभिएसन मेथडमा यसमा पनि सिमिलरली के छ त, ए प्लस अब एफ इन्टु डी भनेको डेभिएसनलाई फेरि के कतिले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ माथि फ्रिक्वेन्सी थियो नि, यहाँ फ्रिक्वेन्सी आयो। अब यसमा स्टेप डेभिएसन मेथड भन्ने छ, जस्तै अब त्यो डिभाइड पनि गर्न सकिन्छ क्या हामीले, जुन अघि हामीले उ गऱ्यौँ नि, जस्तै 10 20 30 40 भन्ने डाटा छ हो, अथवा ल 100 200 200 नै यता 350 यता 490, ल यस्तो भयो भने अब यत्रो ठुल्ठुलो क्यालकुलेसन गर्नभन्दा स्टेप डेभिएसन भनेको चाहिँ यसलाई डिभाइड पनि गरिदिन्छौँ क्या कुनै नम्बरले, भनेको स्केलिङ जस्तो भयो। तपाईँले सबलाई 10ले डिभाइड गर्नु भने 10 20 अनि यहाँ 35 अनि यता 49 हुने भयो नि त। अनि यो जतिले डिभाइड गर्नुभएको छ त्यो यो लास्टमा चाहिँ त्यतिले मल्टिप्लाई गर्नु पऱ्यो, जुन कमन फ्याक्टर छ त्यसले मल्टिप्लाई गर्नुहुन्छ भनेको अरू कुरा त सेम नै छ। अब यहाँ डी थियो, यहाँ डी ड्यास लेखेको मात्र भयो। डी ड्यास भनेको किन डिभाइड नै गरेछ, डिफ्रेन्स पनि गरियो होइन, अनि त्यसपछि डिभाइड नै गरियो भनेको तपाईँले जस्तै यहाँ एज्युम मिन एउटा कुन लिनुभयो, मानौ यहाँ 100देखि 400सम्म भेराइ भएको छ भने चाहिँ ल 250लाई मैले अथवा 200लाई 200 300लाई लिए नै भयो होइन, 300लाई लिइदिनु भयो भने नि 300 भने चाहिँ यहाँ डिफ्रेन्स जति आउँछ त्यसलाई चाहिँ डिभाइड बाई 10 पनि गर्नु भनेको स्केलिङ पनि यहाँनिर आउने भयो, भनेको डिभाइड बाई जुन त्यो कमन फ्याक्टर डिभाइड गर्नुहुन्छ, लास्टमा त्यही एचले के गर्नुहुन्छ यहाँ मल्टिप्लाई गर्नुहुन्छ, त्यो भनेको स्टेप डेभिएसन मेथड भयो। अनि यसमा अरू के छ भने सरी, अब in continuous series X stand for mid value भनेको छ नि, मैले अघि भनिसकेँ। जस्तै अगाडि त हाम्रो एक्स ठ्याक्क ठ्याक्क भ्यालु हुन्छ, तर कन्टिन्युस सिरिजमा त्यो 10देखि 20, 20देखि 30 भन्ने खालको रेन्ज हुन्छ। भने चाहिँ मिड भ्यालु यसको कति 15, यसको कति 25, अनि एक्स भनेको चाहिँ त्यसरी मिडको भ्यालु चाहिँ लिनुपर्ने हुन्छ। अब जस्तै प्रपर्टिज अफ अर्थमेटिक मिन छ, जस्तै हामीले निकालेको अर्थमेटिक मिनको के के प्रपर्टी हुन्छ भनेको sum of deviation of individual value xi from arithmetic mean x bar is always zero। जस्तै अघि हामीले डेभिएसन मेथडमा के हेरेको थियौँ, एक्स बार निकाल्ने भनेको चाहिँ के हो, एज्युम मिन, एज्युम तरिकाले के A plus summation of deviation divide by N हो नि है। यसमा मानौ तपाईँले एज्युम गरेको मिन चाहिँ एक्चुअल मिनै पर्यो, एक्चुअल मिन पर्यो हो, एक्चुअल मिन पऱ्यो भने यो त एक्स बारै हुने भयो होइन। तपाईँले एज्युम गरेको ठ्याक्कै राइटै एज्युम गरिदिनु भएको छ, चाहिँ ए एक्स बार आउने भयो भने चाहिँ यो टर्म त जिरो आउनु पऱ्यो, एक्स बार एक्स बारसँग इक्वल हुन, भने चाहिँ समेसन डी बाई एन त जिरो आउनु पऱ्यो हो, यो होल टर्मै के हुनुपर्छ, जिरो हुनुपर्छ। भने चाहिँ यसको मिनिङ के हो त, समेसन अफ डी भनेको जिरो हुनुपर्छ हो। अब यो सेन्टेन्सले त्यही भन्छ क्या, यो यतै यो डेभिएसन मेथड कहाँबाट भएको भन्दा यही प्रपर्टीको कारणले गर्दा आएको। The sum of deviation of individual values, sum of deviation of individual values xi from arithmetic mean. जस्तै अब यहाँनिर यो डी भनेको त के हो, हरेक भ्यालु यो आई भनेको अब 1 2 x1 x2 x3 भनेर रिप्रेजेन्ट गर्ने माइनस एज्युम मिन हो नि त। भनेको हरेक भ्यालु चाहिँ अब यो एज्युम मिन पनि एक्स बारै पऱ्यो भने चाहिँ xi minus x बार हुने भयो होइन। यसको चाहिँ समेसन कति आउँछ त, जिरो हुन्छ है। अब यदि फ्रिक्वेन्सी डिस्क्रिट सिरिजवाला छ भने त्यसमा फ्रिक्वेन्सीले नै मल्टिप्लाई गऱ्यो भने पनि के आउँछ, जिरै आउँछ। भनेको जुन मिनबाट आउने जुन त्यो डेभिएसन छ समेसनको त्यो चाहिँ जिरो हुन्छ, भनेको यो टर्म चाहिँ जिरो हुन्छ भनेको कारण त्यही हो। हामीले ठ्याक्कै एज्युम गरेको मिन चाहिँ ठ्याक्कै एक्चुअल मिनसँग इक्वल छ भने यो पछाडिको टर्म जिरो आउनै पर्छ, त्यो भनेको यही प्रपर्टीले दिएको कुरा हो। अब अर्को प्रपर्टिज के छ भन्दा sum of the square of the deviation of individual value xi from arithmetic mean x bar is least. यसको मिनिङ के भनेको भने जस्तै तपाईँले डाटा थियो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डाटा लेखिदिउँ न ल, 8 10 15 18 20 सबै जोड्यो भने कति हुन्छ, समेसन आउँछ 30 40 50 60 70 75 आउँछ, समेसन 75 आयो। 1 2 3 4 5 भने चाहिँ हाम्रो एक्स बार कति आउँछ, यसमा 75 बाई 5 गर्नु पऱ्यो भने चाहिँ 15 भने चाहिँ 75 15 आयो होइन। यो भन्न खोजेको के भन्छ, sum of square of the deviation भनेको जुन अघि हामीले डेभिएसन निकालिरहेको थियौँ नि एक्सआई माइनस जुन अब एज्युम मिन अथवा कुनै भ्यालु थियो, अहिले चाहिँ यहाँ के छ deviation of individual xy from arithmetic mean, mean भनेको के हो एक्स बार हो। भनेको यो जुन डेभिएसन थियो यसको स्क्वायर निकाल्दाखेरि चाहिँ कहाँ हुन्छ, यही यो एक्स बारबाट जस्तै एक्सआई माइनस जुन एज्युम मिन छ नि, यो त हामीले जति पनि एज्युम गरेर गर्न सक्यौँ भनेको जुनसुकै ठाउँबाट पनि एउटा एज्युम भ्यालुबाट निकाल्न सक्यो डेभिएसन भनेको। जस्तै मैले मानौँ यहाँनिर इफ 12 मान्ने भने के हुने भयो? 8 माइनस 12को स्क्वायर प्लस 10 माइनस 12को स्क्वायर, यसले भन्न खोजेको प्लस यहाँ 15 माइनस 12को स्क्वायर भनेको यसको स्क्वायर हो है त, यो डेभिएसनको स्क्वायर भनेको छ नि, प्लस 18 माइनस 12को स्क्वायर प्लस 20 माइनस 12को स्क्वायर। यसरी जोड्नु भने कति आउँछ यो? जस्तै 8 12 4 चौको 16 हुने भयो होइन, 16 प्लस यहाँ कति हुन्छ 2 3 4 हुने भयो, अनि 15 12 3 3 9 हुने भयो, यहाँ 18 र 12 भने 36 हुने भयो, यहाँ 12 र 8 64 हुने भयो होइन, 64 र 36ले 100 भयो, अनि यो र यसले 125 129 आयो होइन, यो 129 आयो। अब तपाईँले मानौ यो मिनबाट लिइदिनु भयो क्या, यो चाहिँ तपाईँले मिनबाट लिनुभयो, मैले अर्को गरेँ ल, मिनबाट लिनुभयो भने चाहिँ मिन अहिले कति आएको छ? 15 आएको छ होइन। यसमा यो 15बाट चाहिँ मैले डेभिएसनको स्क्वायर लिन्छु भनेपछि 15 माइनस 8 भनेको कति आउँछ? 5 8 5बाट 15बाट 8 घट्यो भने 10 घट्दा 5 हुन्थ्यो, 9 घट्दा 6 7 हुने भयो होइन। 7को स्क्वायर भनेको 49 प्लस मैले अहिले डाइरेक्ट लेखेँ ल, 10बाट 5 हुन्छ यो 25 हुने भयो, 5को स्क्वायर, अनि 15 15 0 0को स्क्वायर 0 हुने भयो, 18 यो 3 3 9 हुने भयो, प्लस 20 5 भने चाहिँ यो 25 हुने भयो। यहाँ कति आयो? 25 25 50, 99, 99मा 9 9 18 108 आयो। हेर्नु त यो भ्यालु थोरै आइरहेको छ नि। भनेको यो जुनसुकै भ्यालुबाट तपाईँले क्यालकुलेट गर्नु सबभन्दा लिस्ट चाहिँ कतिखेर आउँछ अरे? लिस्ट चाहिँ मिनबाटै आउँछ नि, अर्थमेटिक मिनबाट। भनेको sum of the square of deviation, square of deviation भनेको त्यही स्क्वायर गरिरहेछौँ नि, डेभिएसन अफ इन्डिभिजुअल भ्यालुज भनेको यो सबै भ्यालुजको डेभिएसनको स्क्वायर चाहिँ के अरे अर्थमेटिक मिनबाट सबभन्दा थोरै आउँछ भनेको यो हो अर्थ चाहिँ त्यो भयो है त। यो दुईवटा प्रपर्टी भनेको हाम्रो अर्थमेटिक मिनको प्रपर्टी हो। त्यसपछि अनि if x bar is the mean of यति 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 then अब त्यो सबै भ्यालुलाई कुनै एउटा कन्सट्यान्टले मल्टिप्लाई गरिदिनु भयो, होइन एले मल्टिप्लाई गरिदिनु भयो भने के हुन्छ, हाम्रो मिन पनि एले मल्टिप्लाई भइहाल्छ। जस्तै यसको मिन चाहिँ एक्स बार थियो सुरुमा होइन, अब चाहिँ तपाईँले के गरिदिनु भयो, सबैलाई एले मल्टिप्लाई गर्नुभयो भने नयाँ मिन कति हुन्छ, मिन पनि एले मल्टिप्लाई भएर आउँछ। त्यसपछि कुनै एउटा जोड दिनुभयो भनेको यसको मिन सुरुमा x1 x2 x3को मिन चाहिँ एक्स बारै थियो, सबै टर्ममा कुनै एउटा कन्सट्यान्ट टर्म ए ए ए भनेर जोड दिनुभयो भने लास्ट अबको मिनमा पनि के हुन्छ, ए जोड दिनुभयो भने त्यो नयाँ मिन आइहाल्छ है। यो अब प्रपर्टीहरूमा पनि सजिलै भयो है, प्रपर्टी जस्तो।